सिस्नो सिस्नो सिस्नो, यो चाहिँ सिस्नो है साथीहरू। यो ओहो, खुर्सानी टोक न त एउटा, कस्तो हुँदो रहेछ पुरै। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर। सो के छ साथीहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु, आरामै छु। अनि आज चाहिँ म ग्रिन कलरको लुगा, हरियो लुगा लगाएर उपस्थित भएको छु। हरियो हरियो वातावरण हजुरहरूलाई देखाउने छु, त्यही भएर मैले हरियो लुगा लगाएर आएको छु। सो के के गर्ने छु, कस्तो कस्तो गर्नेछु, भिडियो अन्तिमसम्म हेरेर त्यो त हजुरहरूले थाहा पाइ नै हाल्नुहुनेछ। सो किप वाचिङ साथीहरूले चाहिँ मेरो भिडियोमा हजुरहरूको सामु मेरो गेस्टलाई देखाउन चाहन्छु। गेस्ट हुनुहुन्छ, यता।
हाई सिस्नोलाई
हेलो, स्वागत छ तिमीलाई मेरो भिडियोमा।
धन्यवाद।
मैले हजुरहरूलाई भनिसकेको छु, आज चाहिँ मैले हरियाली देखाउने छु, हरियाली, हरियो वातावरण, हरियोपन देखाउने छु। सो त्यसको लागि चाहिँ यहाँ रेडी भइसकिन् बहिनी।
ले हेर्नु ल,
यो चाहिँ रहेको छ सिस्नो सिस्नो सिस्नो। अनि आज बहिनी दिदी बहिनी मिलेर चाहिँ हामी सिस्नो टिप्न लागिरहेका छौँ।
आएको छौँ।
सो फाइनली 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 finally बहिनी चाहिँ हाम्रो यहाँ थानकोटमा बस्ने भइसकेको छन्, कोठा पनि सरिसकेको छन्। अनि त्यो कोठा चाहिँ हजुरलाई मैले देखाउने नै छु पछि। मलाई बोलाएको छैनन् के, एक दिन जबरजस्ती बोलाउनु पठाउने हो। अनि त्यसपछि म भिडियो बनाउने छु, भिडियो हेर्नु होला है साथीहरू। कस्तो छ त थानकोटको माहौल?
ठिक छ, तर एकदमै चिसो रहेछ यहाँ।
झोलाको भित्र झोला, यति सिस्नो चाहिँ यहाँदेखि पाएको, कस्तो राम्रो देखेको यहाँ त।
भर्खर सुरुवात।
यहाँ त कति घिनलाग्ने देखेको।
अनि यहाँ छानी छानी टिपेको छ त।
सो अब चाहिँ हामी यस्तै गरेर सिस्नो टिप्न जान्छौँ। अस्ति पनि कोठा खोज्दै जाँदाखेरि कहीँ कहीँ सिस्नो देखेर बहिनीले ल सिस्नो खानुपर्छ है दिदी एक दिन भनेर भनेको थिइन्, त्यही भएर ल त नि भनेर आज जुरिरहेको छ।
आज हामी
सो कता कता जान्छौँ, के के गर्छौँ, भिडियो चाहिँ हेर्दै गर्नु होला।
आज मौसमले पनि एकदम साथ दिइरहेको छ है अहिलेसम्म त।
अनि हामीले अस्ति न कोठा खोज्दै गर्ने क्रममा चाहिँ हाम्रो घरदेखि तलतिर
धन्यवाद। सिस्नो बारी देखिरहेको थियौँ।
एउटा सिस्नो बारी देखेको थियौँ। अनि हामी चाहिँ त्यही जाँदैछौँ। हाम्रो चाहिँ सिस्नो बारी म टिपेर देखाउँछु है कस्तो चाहिँ हो। यी यहाँनिर रहेछ साथीहरू। यस्तो छ भने यो एउटा चिम्टो लिने, चिम्टो, अनि त्यसपछि यो सिस्नोको यहाँनिर च्याप्प समाउने, परक्क गर्ने। यो हेर्नुहोस् होला, यसरी टिप्ने। यहाँ बहिनीले टिप्दैछिन्। हेर्नुहोस् हाम्रो सिस्नो यस्तो छ, कति राम्रो छ यो त सिस्नो साथीहरू, सिस्नो। हजुरहरू कसले खानुभएछ कसले खानुभएको छैन कमेन्ट गर्नु होला, कस्तो लाग्छ त्यो पनि भन्नुहोस् होला। हाम्रो झोला हेर्नुहोस् यस्तो छ, यसरी टिप्ने, यहाँ राख्ने। यो चाहिँ बहिनीको चिम्टा, यो चाहिँ मेरो चिम्टा है साथीहरू।
सिस्नो टिप्न काम लागेछ है। जस थानकोटमा बस्नुको फाइदा, घर नजिकै सिस्नो बारी। उता सिस्नो बोकेर आउँदै हुनुहुन्छ है,
ल झोला बोक्दै, चिम्टा बोक्दै, सिस्नो खोज्दै हिँडिरहेको हामी चाहिँ, चिम्टा बजाउँदै, चिम्टा बजाउँदै।
चिम्टा बजाउँदै।
कता हो
अझै फेरि हामी उतातिर खोज्न जाँदैछौँ है।
ए हामीले यहाँ भेटायौँ हिँड्दा हिँड्दा बाटोमा साथीहरू, फटाफट टिपिहाल्नु पर्ने हुन्छ।
है
यो चाहिँ ट्याप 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 यसरी, यसरी म त तलैदेखि टिपिदिन्छु, तलैदेखि।
हेर्नु कस्तो राम्रो छ।
मान्छेले धन्न टिपेर लगिनन्, लगिहाल्छ नि। यो त सिस्नो त एकदमै फाइदाजनक हुन्छ आजभोलि त।
यसको बेनिफिटहरू धेरै छ नि त।
प्रेग्नेन्सीमा पनि खानुपर्छ अरे, एकदम राम्रो हुन्छ अरे, आइरनहरू एकदम पाइन्छ।
हो,
वाउ साथीहरू, ओ my God, कति राम्रो देखेको हेर त भिडियोमा पनि। यो चाहिँ सिस्नो है साथीहरू। ए ओहो, हामी खोज्दै जाने क्रममा चाहिँ अघि नै खोजेर सकेर यस्तो छ यहाँ चाहिँ, यस्तो यहाँ यति।
अब यति धेरै पनि भइसक्यो। अब छानी छानी
वा
म चाहिँ पुग्यो।
पुग्न पनि लाग्यो। अब हामी एकछिनमा जान्छौँ। सो हाम्रो चाहिँ सिस्नो टिप्ने कार्यक्रम लगभग सक्यो, हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् यो कोदो देखाइदेऊ त, कोदो फुल्यो बारीमा लरी लरी धानको जुलो खेतैमा।
फुल्यो बारीमा लरी लै
साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ फाइनली सिस्नो टिपेर घर आएर नानीहरू पनि घर आइसके। अनि त्यसपछि हाम्रो चाहिँ सिस्नो यहाँ छ खै। वा, हेर्न सक्नुहुन्छ हाम्रो सिस्नो चाहिँ यस्तो छ। यस्तो यहाँ हामीले नाङ्लोमा राखेछौँ। यो कति राम्रो देखेछ, वा। सो यसलाई चाहिँ अब यहाँ यो बाल्टीमा राखेर अनि पिठोले पिठो चाहिँ छर्केर अलिअलि एकछिन भएको किराहरू मर्छ कि के हो?
किराहरू भगाउँछ।
किराहरू भगाउँछ रे। यता अलि एक्सपर्ट मान्छे छन्। ल, यसरी हाल्ने
गर्ने, एकछिनसम्म राखिदिने। ल भयो।
यसरी यति भएपछि अब
अब एकछिन राख्ने अनि यसलाई वास गर्ने, अनि त्यसपछि
धुने, 4-5 पानी खल खल पखाल्ने अनि त्यसपछि पकाउने। साथीहरू, सिस्नो चाहिँ 2-3 पानी धोएर अब कुकरमा हालेर पकाउने। कराईमा हालेर पनि पकाउनुहुन्छ, तर कुकरमा छिटो हुन्छ भनेर, मजाले पाक्छ भनेर यसरी कुकरमा हाल्ने, पकाउनु। देख्नुभयो साथीहरू, यसरी पकाउनु पर्छ। अब योमा भेन्डी अटाउँछ कि नै, यहाँ छ चिप्ले भेन्डी र लसुनको पात, पोल्ला भन्ने पिर। यहाँ कुकर सानो भयो क्या, अर्को कुकर पनि छ सानो त, तर यो घटिहाल्छ के।
हेर्नु त, पुरा एटम बम।
हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। सो यो भिडियो चाहिँ अघिदेखि नै कन्टिन्यू भइरहेको छ। हामीले चाहिँ आज सिस्नो खोजेर टिपेर लिएर पकाएर चाहिँ फाइनली अहिले चाहिँ खान लागिरहेको छौँ बहिनी र म। अनि घरको अरू सबैजनाले खाइसक्नुभयो। अब हामी चाहिँ अब खानुपर्ने हुन्छ। हामीसँग के के रहेको छ यसो भनिदिन्छौ कि सरसरी?
रहेको छ के हो यो? कोदोको ढिँडो, यो हाम्रो सिस्नो स्पेसल सिस्नो, अनि त्यसपछि यो टमेटोको अचार, अनि त्यसपछि यो चाहिँ मसरुम, अनि त्यसपछि यो चाहिँ राइस भइहाल्यो,
कोदोको ढिँडो स्पेसल, आजको राइस पनि खानलाई लिएको,
अनि यो पानी भइहाल्यो, यो चाहिँ अक्कपरे खुर्सानी, अनि त्यो काँक्रा सलाद, सलादमा रहेको छ काँक्राको, अनि त्यसपछि यो रहेको छ कर्कलो,
कर्कलो, यो चाहिँ भातसँग खानलाई, सिस्नोसँग पनि खान्छौँ भात।
यो चाहिँ
अनि उता एक्स्ट्रा उता सिस्नो अझै कसैले थप्नु मन छ भने त्यहाँ छ।
यति नै हो नि थप्नको लागि यहाँ छ।
अब चाहिँ सुरु गरौँ, भोक पनि लागिसक्यो। सो खाने खान्न त।
खाने ल, let's start.
सिस्नो स्पेसल ढिँडो खाँदैछौँ आज।
मेन
ढिँडो खान चाहिँ मलाई आउँदैन साथीहरू, तिमीलाई आउँछ?
मलाई पनि आउँदैन, रहर चिलाउँछ।
ल ऊ त्यहाँ देखाऊँ साथीहरूलाई, खाए ल भनेर भन्नु।
खाइल एउटा दिदीको बाहिर छ नि,
ल खाऊँ, ल खाऊँ, ल ल
चेस नगरी
चेस गर्नुपर्ने, चेस चेस। कस्तो लाग्यो? मिठो छ?
मिठो छ। दिदीले बनाएपछि त के अरे मिठो नहुनु त कुरै छैन।
मलाई खानु चाहिँ आउँदैन, चपाएर खाने हो मजाले। तिमीलाई
मिल्नै त सक्दैन, चपाएपछि पर्छ।
ओके? अप्ठ्यारो अप्ठ्यारो भयो क्या यस्तो गरेर।
यत्रो खान सकिन्छ?
अँ, मलाई त सकिन्छ जस्तो लागेको छ। कस्तो मिठो भएको है सिस्नो के, ठिक्क के सबै कुरा।
एकदम ठिकै। बनाएको कसले?
अचार कोही बेलाको। सबै मैले बनाए पनि तिमीले चाहिँ सबैमा हात बटाएछौ, त्यही भएर मिठो भयो होला।
दुईजना लागेर होइन, हजुरले बनाएर मिठो भएको।
खुर्सानी टोक न त एउटा, कस्तो हुँदो रहेछ, टोक त।
मर्छु होला हौ पिरोले। हजुर पनि एउटा खानु।
तिमी टोक नि, म टोक्छु। खानुपर्छ है सबै। खै कस्तो छ डल्ले खुर्सानी?
पिरो।
कस्तो धुगाल्छ कि यो डल्ले खुर्सानी चाहिँ, होइन? पुरै आन्द्रामा चप्केर जान्छ।
मसरुम नखाने?
खाने। मलाई त यही दुइटा मन पर्यो, ढिँडो र यो।
मिठो छ।
हो।
हजुरहरू पनि नजिक कतै सिस्नो पाउँछ भने चाहिँ खानु होला है। स्वास्थ्यको लागि त एकदमै फाइदाजनक।
डल्ले च्याउ हो यो चाहिँ, मिठो लाग्छ मलाई।
यसको रियल नेम के हो?
डल्लो डल्लो हुन्छ क्या त्यसको माथिको भाग, त्यही भएर डल्ले च्याउ।
कसरी सक्ने हो त?
मेरो त सकिन लाग्यो। यो लाग्यो।
खान्छु होला। जे होस्, थानकोटको सिस्नो पनि मिठो हुने रहेछ।
बहिनी अब थानकोटमा आएर सिस्नो खायो नि। जे होस्, खप्परमा त लेखेर दिएको छ।
हाम्रो प्लानिङ अस्ति नै थियो नि, थाहा छ?
भिडियोमा पनि भनेको छु त, अर्कोचोटि आएपछि सिस्नो खानुपर्छ भनेर।
लु, म त यो खान सक्दिनँ।
के खुर्सानी खाऊ न। ओके।
भएको भए अघि पानी खान्थेँ, खाना खाने बेला प्रायः पानी खाँदिनँ।
भात खाए जस्तै पुरा कच्चाम कचाम चपाएर यस्तो गर्छन् होइन? पकाइ म तिमीलाई सिकाउँछु।
कसरी सिकाउनु त?
यसो गरेर डल्लो पार्ने, पिरो भयो, यसो चोप्ने, अनि यसरी निल्दैन, बचिहाल्यो के अरे। यसो खुर्लुक्क निल्ने, स्वाट्टै जान्छ भुँडीमा।
म त सक्दिनँ नि।
गरेर म पनि सक्दैन त, कचम कचम त चपाउँदैछ।
आउँदैन खानु, खानु चाहिँ खुब पर्ने।
उ त्यो मलाई सिस्नो देऊ त। मिठो सिस्नो।
मस्त गरिदिन्छु।
ल भयो। सिस्नो, वाउ, हेल्थको लागि पनि राम्रो सिस्नो, अनि मिठो पनि भएछ।
जिब्रोको लागि पनि मिठो, शरीरको लागि पनि राम्रो।
हजुरहरूले अलिअलि पकाएको पनि देख्नुभयो होला रेसिपी। पकाइसकेपछि चाहिँ लास्टमा जिरा र लसुनले झानेको है, त्यो चाहिँ देखाएन। सर है, फटाफट खाऊ।
गाह्रो छ। यो लिएर खानु ल।
भात पनि छ अझै। मैले त खाएँ घरमा।
मलाई त पुगिसक्यो। कसरी खाने?
अचार के?
अचार पनि मिठो भयो। आरामले खानु ल।
अचार सर्को के?
मलाई त झन् आउँदैन। यो लिनु ल।
त्यो सिस्नो हालेर खाऊ।
यो सबै सक्न दिनु। यति धेरै खायो अनि मैले।
खतरा भोक लागेको थियो क्या मलाई त। गम गम खायो त।
अनि मैले 2 बजी त खाएको खाना। हजुर कस्तो मजाले खानुहुन्छ त?
मजाले हो। तिमी खाऊ न अलिक धेरै धेरै खाऊ तर बिच बाइक ल्याउ त।
योभन्दा कत्रो?
डल्ले खुर्सानी खाऊ, पिरो भयो।
सक्दिनँ हौ।
पकायो? भात कसरी खाने त?
यो खानु अनि थोरै भात खान्छु।
खाऊ भात यता साइडमा हालेर, म पनि भात खाने, नखाने ढिलो अब।
नखाने? अनि यति धेरै थियो, रहर मात्र। अस्ति के भन्छ, सुन्दरी जल गएर सिस्नो ल्याएर पकाएर खाएर।
डल्ले छ। त्यतिखेरको मिठो कि अहिलेको मिठो?
अहिलेको।
हो र?
सबै फरक।
ल मेरो चाहिँ लास्ट है ढिलो।
भ्याउनु भएको? हेल्प गर्ने हो कि?
हँ?
हेल्प गर्ने हो कि?
म भात खाने अब।
नखाने?
पिरो भयो।
खुर्सानी सक्नु भएको?
छ नि म आधा त खाएँ।
ए
भात हालिदिउँ।
थोरै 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 मात्रै ल।
यसरी हाल्छु।
मलाई उहाल्दैन कर्कलो अहिले भयो है।
कर्कलो। एक चम्चा हाल्ने।
नाना खुर्सानी खानु
कर्कलो भात चिस।
मिठो भएर रहेछ कर्कलो पनि। 12 मिनटको मेरो।
भात अलिकति खाने पऱ्यो।
खानु खानु।
पेट फुट्छ कि क्या आज त मेरो।
पेट त मेरो फुट्ने हो।
सब मोलेर डल्ले खुर्सानी।
म चाहिँ खाँदिनँ ल डल्ले खुर्सानी भयो। यति पिरो छ नि बाँकी।
मिठो भयो, मिठो भयो नि, मिठो भयो कि पहिला भन।
मिठो भएको छ नि।
ल भन, मिठो सबै कुरा होइन।
एकदम मिठो।
के अरे ज्यान लगाएर पकाएको।
मिठो नहुने त कुरै छैन।
पेट पनि पुग्छ है अब।
यो त ब्लास्ट होला जस्तै रहेछ त।
ल सक्यो मेरो।
यति फास्ट। हजुरको मुकबाङमा आउनु त बेकारै रहेछ, नखान सक्ने है।
मैले चाहिँ अघि न मुकबाङ भिडियो भने कि भनिनँ? भनिनँ क्या।
अब लास्टमा भन्नु।
हाम्रो चाहिँ यो मुकबाङ भिडियो है साथीहरू, मैले चाहिँ अघि भन्नु बिर्सेँ होला। मुकबाङ भिडियो कम्प्लिट भयो लगभग अलिअलि। यो तरकारी बचेछ, यो भात सिस्नो खाऊ।
पुग्यो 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 भयो।
सिस्नो चाहिँ फिनिस गर।
पुग्यो पुग्यो मलाई।
यो सिस्नो अलि त यति छ, म खाइदिन्छु। सिस्नो चाहिँ यतिकै खाँदा पनि मिठो छ।
एकदम मिठो।
भयो साथीहरू, डल्ले खुर्सानी खाएर।
पानी पिउनु।
खाइसकेँ मैले। सो हाम्रो प्लेट चाहिँ चिल्लो भएछ, त्यो चाहिँ अलिकति यता राखौँ।
सरी, मेरो चाहिँ हुन सकेन, तर खाना वेस्ट फाल्ने मान्छे त होइन म। खाना वेस्ट चाहिँ गर्दिनँ ल म, तर आज चाहिँ माफी चाहन्छु।
सो आजको हाम्रो सिस्नो टिप्ने कार्यक्रम मुकबाङ भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ। बाई बाई सबैजनालाई, धेरै धेरै माया।
बाई बाई।
बाई।